ठाउँ भनेर टक्क त्यहाँबाट गएर आफ्नो समय बिताउन पाइयो। ल पानीको ट्याङ्की। अब यतातिर अलिकति हस्पिटलहरू पनि छ है, फेरि एउटा हस्पिटल चाहिँ आउँदैछ मेडसिटी, फेरि उताको मेडसिटी होइन नि, त्यो त अलिकति डर लाग्दैछ। हस्पिटल त हस्पिटलै हो, तर डर लाग्छ अलिकति, अलिकति डर लाग्छ मलाई। अन्त त्यहाँ गएर डढाउनुभन्दा बरु अलिक नजिकै छ है हाम्रो, देखिहाल्नुभयो गोदावरी मेडसिटी हस्पिटल, यहाँ पनि राम्रै छ है। नजिक त्यो आकस्मिक उपचारको लागि चाहिँ एकदम उपयुक्त ठाउँ हो है यो। यो विन्ड नोइजहरू आउन सक्ला, मेरो आवाज फेरि एकदम सानो छ, बोल्न त्यति आउँदैन। यो पनि अलिकति सोच विचार नगरिकन दिमागमा जे आउँछ आज बोल्दै हुन्छ केटा बोल्दै भनेर चाहिँ ल आज एकचोटि ट्राई हानिदिउँ भनेर बोलिरह। मलाई त यति पनि थाहा छैन कि यो भिडियो अन छ कि छैन नि। चिटिक्क थिचेर अनि गाडी गुडिदिएँ मैले, फेरि चेक गरेर घुमाएर फर्काएर हेर्न मन लागेन। अब आज खिचेको छैन भने अब अर्कोचोटि फेरि लिउँला फेरि त्यो भिडियो लिँदाखेरि अब अलिकति अहिले बोलेका कुराहरू फेरि रिपिट नहोलान्, त्यस्तै नहोलान्। ल फर्सी हेरेका छन् हाम्रा। बास हो नि, यति भएपछि त अलिकति सचेत त हुनु पऱ्यो। आफ्नो बारेमा सोच्नुभन्दा पनि अरूको बारेमा सोचेर चलाउनुपर्छ बाइक भनेपछि। अब आफ्नो बारेमा सोच्नको लागि त पहिला लाइसेन्स चाहियो, लाइसेन्स पनि छैन भने चाहिँ सोच्नै पर्छ। लाइसेन्स भइसकेपछि चाहिँ आफू चलाइरहेछ, अरूको बारेमा पनि सोच्नु चाहिँ पऱ्यो सँगसँगै। अरू सुरक्षित भयो भने आफू पनि सुरक्षित भइन्छ। ल हाम्रो वाणिज्य ब्याङ्क, वाणिज्य ब्याङ्कको ब्रान्च अफिस हो है फेरि। अब यो चाहिँ हाम्रो बाँडेगाउँ, बाँडेगाउँ भनेपछि यो ठाउँमा चाहिँ नेवारी आइटमहरू पाउँछ है। यहाँ चाहिँ पुरै लोकल आइटमहरू हो, तपाईँले अत्तै पत्तै हुँदैन यहाँनिर होइन। यहाँ तपाईँको टक्क बसेर खाजा खाने ठाउँहरू छ क्या, यता भित्रभित्र जानुभयो भने एक दुईवटा ठाउँ छ, लोकल ठाउँ हो। अब तपाईँले मजाले क्वालिटी मारेर आनन्दले गफ गर्दै खाने भन्ने कुरा त अलि हुँदैन, तर स्वादको टेस्ट लिनको लागि छोटो समयको लागि आनन्दले बस्छ। पहिला चाहिँ यहाँ पुलिस चौकी थियो, अहिले यहाँ भत्क्यो होइन। अब यो पुनर्निर्माण हुँदैछ होला। अब अस्ति हाम्रो जेन्जीको कार्यक्रममा यहाँ पनि अलिकति थोरै बहुत क्षति पुगेको थियो। अब यहाँ तपाईँको फार्मेसीहरू पनि यतै छ, हस्पिटल यहाँ छ, यहाँ पनि हो उपचारको लागि, यहाँ पनि अलिकति ठिकै छ। मैले सानोतिनोलाई पनि र ठुलोलाई पनि सबैलाई हस्पिटलै नाम दिएको छु। सेवा सुविधा भनेको चाहिँ उहाँहरूले त्यो अनुसारले राख्नुभयो होला। अब यहाँबाट भित्र गयो भने चाहिँ टक्क मनोकामना पुगिन्छ है, गोदामचोक पनि पुग्छ अनि मुक्तिनाथ पनि पुग्छ। मुक्तिनाथको लागि तल थाइकोबाट छिर्दा पनि भयो, तर यता माथिबाट आउनु भएको छ भने चाहिँ यहाँबाट छिर्दा राम्रो। तलबाट आउँदाखेरि चाहिँ तल थाइकोबाटै छिर्दा राम्रो। थाइकोबाट छिरिसकेपछि राइट रुट लियो भने आनन्दले बाटै नछोडिकन आइसकेपछि हुन त सोध्दै आइहाल्छौँ। हाम्रो नेपाली ट्रेन छ फेरि, हामी जिपिएसमा भन्दा पनि बढी हामी लोकल मान्छेमा अलिकति निर्भर छौँ हामी, र गाइड पनि गर्छौँ फेरि खतरा खतरा। गुगल म्यापमा नभएको बाटो हामीलाई हाम्रो लोकल मान्छेहरूले भनिदिनु। अब अघि नै मैले कालिन्चोक भन्दै थिएँ नि होइन, कालिन्चोक यतै हो क्या, यो बर्गर हाउसको ठ्याक्कै अपोजिटमा कालिन्चोक छ। कालिन्चोक चाहिँ छैन, हाँसको झोला यहाँ छ।
पुस्तकालय मात्र होइन, फेरि आइटम टन्नै छ फेरि। अब यो पनि एक किसिमको बजारै हो। गोदावरीमा बस्ने मान्छेको लागि चाहिँ एउटा सानो एउटा अलि हब भइसक्यो यो। बर्गर हाउस यतापट्टि छ, नमस्ते कालिन्चोक, ब्याङ्कहरू पनि छ यहाँनिर, लक्ष्मी सनराइज, एभरेस्ट छ। अलिअलि आइडिया त भइसक्यो, धेरै त अझ मलाई पनि थाहा छैन। सेल्स लेडी देखिहाल्नु भयो होइन। जुम फिटनेस, ल जिम दुईवटा छ गोदावरीमा, यहाँ पनि छ उता पनि छ भनेर सुनेको थिएँ मैले। ठ्याक्कै नमस्ते किचनको तल। यताबाट गयो भने उता चापागाउँ निक्लिन्छ सर्टकट, तोखेलबाट छिर्दा या यहाँबाट। रमाइलो ठाउँहरू हो। यहाँबाट छिरेपछि तपाईँ गोदावरी छिरे जस्तो हुन्छ। योभन्दा उता चाहिँ मलाई अलिक डाउटै छु म, तर यहाँबाट तपाईँ माथि अब यात्रा लिँदै हुनुहुन्छ भनेपछि तपाईँ गोदावरीमै छिर्नुभयो। गोदावरीमा छिर्नु भएपछि त गोदावरीको आनन्द लिनु पर्यो। गोदावरीमै आनन्द नलिने हो भने चाहिँ ल हाम्रो हुलाक। अब यहाँ पनि रोजगार बढ्दैछ है, अब यहाँ चान्सेस छ। अब सबै कामहरू सरकारी काम, यातायात, लाइसेन्स भन्ने कुरा हुलाकबाट गर्ने भनेको छ। अब यहाँको कुराहरू पुरा मोबिलाइज हुन्छ होला यहाँ। हो मैले यता भने मनोकामनाको डाँडो, यो डाँडाको मुनि हो, डाँडाको माथि नारायण थान, डाँडाको मुनि मनोकामना, मनोकामनाको मुनि मुक्तिनाथ। गर्मी चाहिँ लास्टै बढाएको छ। भन्दा चाहिँ यसलाई बच्चैदेखि चाहिँ हामीले यसलाई मुरली डाँडा भनेर चाहिँ अहिले भन्दो रहेछन्। हामीले चाहिँ यसलाई सल्लाहकारी भन्थ्यौँ क्या पहिलादेखि नै, सल्लाहकारी जाने हो, सल्लाहकारी जाने हो भन्थ्यौँ। ल एनआइसी एसिया ब्याङ्क एटिएम पनि छ है यहाँनिर। ल सबैभन्दा नजिकको एटिएम भनेकै एनआइसी ब्याङ्क हो। ल एनआइसी ब्याङ्क तपाईँ जहाँसुकै हुनुहुन्छ एटिएमको सुविधा लिनु छ भने यहाँसम्म चाहिँ आउनु, यहाँभन्दा तल जानु परेन। तपाईँको फरक फरक ब्याङ्क भइसकेपछि त्यो अनुसारको चार्ज लाग्ने भयो, तर अलिकति सहज वृन्दावन। यहाँ पनि हाउसिङहरू खुल्दैछ बन्दैछ, डाँडै माथि छ नि। ल गयो भने कहाँ कहाँ पुगिन्छ पुगिन्छ ल। तर हामी त अहिले यतै जाने, आजको हाम्रो अन्तिम रुट यहीँ हो। ल हेर्नु बाटो फराकिलो छ, आनन्दले सिम्पल राइड। धेरै यो क्लोजर राइडहरू पनि गर्नु हुँदैन होइन, यो अहिले हिन्दीमा त के छप्रो पुग्यो भन्छ क्यार, चाइनाभन्दा बढी यहाँ ढल्काएर क्या। अब स्पिड बढाउने होइन। ए बाबा यहाँनिर जेब्रा क्रसिङ छैन अरे, छ होला तर देखिँदैन, भएको नभएको जस्तै हो। मजबुर हो मान्छे जेब्रा क्रसिङबाटै बाटो काट्छ भन्ने ग्यारेन्टी कुरो छैन यहाँ। यहाँनिर आफ्नै बाटो छ, यहाँ जहाँबाट काटे पनि सरल सुलभ हो। ए छ त छ, छन त छ नि, तर सदुपयोग गर्दैनन् क्या यहाँका मान्छेहरूले। गरे पनि त्यहाँनिर चाहिँ एकदम निम्न लेखिएको छ, धेरै कम सङ्ख्यामा मान्छेहरूले गर्छन्, अलिकति सचेत छ। ल दुर्घटनाग्रस्त क्षेत्र हो यो, बच्चा देखिएको ठाउँ यो दुर्घटनाग्रस्त क्षेत्र। यो कर्नर रेस्टुरेन्ट, यो आर्क। ए अब त क्याफे न क्याफे, रेस्टुरेन्टै रेस्टुरेन्ट छ ल।